नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म हुँ शिव लम्साल र यो हो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले आपराधिक घटनाहरूमध्ये विशेष खाले आपराधिक घटनाहरूलाई हामीले यस कार्यक्रममा समेट्ने गर्दछौँ। आज पनि हामीले समाजमा घटेका घटनाहरूमध्ये विशेष अर्थात् एसिड प्रकरणलाई मसिनोसँग चिरपार गर्ने कोसिस गरेका छौँ। तीजको दर खाने दिन रौतहटको चन्द्रनिगाहपुरमा निकै रमाइलो थियो। सबै रमाइलोमा रमाइरहेका थिए। त्यति नै बेला सम्झना दासमाथि एसिड प्रहार भयो। सम्झना दास यति बेला हामी बीच छैनन्। उनी मात्र होइन, नवलपरासीमा बसन्ती परियारमाथि पनि एसिड प्रहार भयो। उनी यति बेला चितवनको अस्पतालमा उपचार गराइरहेकी छन्। किन यसरी एकपछि अर्को एसिड प्रकरणहरू भइरहेका छन्? आउनुहोस् हेरौँ यो रिपोर्ट।
भदौको महिना जताततै तीजको लहर। रौतहटमा पनि तीजको लहरसँगै दरखानेदेखि खुसी साटासाटका कार्यक्रम भइरहेका थिए। घटना गत भदौ 26 गते रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 6 निवासी जादुलाल दासको घरको हो। जदुलालको पुल हाउस थियो चन्द्रपुरमा। जदुलाल परिवारका साथ पुल हाउस नजिकैको घरमा बस्थे। भदौ 26 गते राति जदुलालकी छोरीहरू सुस्मिता र सम्झना घरको अर्को कोठामा सुतिरहेका थिए। बाबु जादुलाल र 12 वर्षीय छोरा आफ्नो पुल हाउसमा सुत्न गएका थिए। हजुरबुबा सुखदेव पनि गाउँ गएका थिए। अन्दाजी रातिको 12 बजेको समय थियो। सम्झना र सुस्मिता सुतिरहेको कोठाको ढोकाबाट कसैले एसिड फाल्यो। एसिड शरीरमा परेपछि दास दिदीबहिनी चिच्याउन थाले। मध्यरातमा अचानक केटीहरू चिच्याउँदा छिमेकीहरू जादुलालको घरतिर दौडिए। जादुलालको घरमा पुग्दा सम्झना र सुस्मिताको शरीर जलिरहेको थियो। अनुहारबाट एसिडको धुवाँ आइरहेको थियो। छिमेकीहरूले सम्झना र अस्मिताको शरीरमा पानी छर्के। एसिड प्रहारपछिको पीडा सहन नसकेर दिदीबहिनीहरू चिच्याएर रुन थाले। नजिकै रहेको पुल हाउसमा सुत्न गएका बाबु जादुलाल पनि घटनाको खबर पाउने बित्तिकै अत्तालिएर घर आइपुगे। एम्बुलेन्सलाई खबर भयो। समयमा एम्बुलेन्स नआएपछि दुवै दिदीबहिनीलाई छिमेकीको स्कुटरमा राखेर नजिकैको चन्द्रनिगाहपुर अस्पतालमा उपचारका लागि लगियो। अस्पतालले त्यहाँ उपचार सम्भव नहुने भन्दै काठमाडौँको किर्तिपुर अस्पतालमा रिफर गर्यो। किर्तिपुर अस्पतालमा एसिड प्रहारबाट घाइते दास दिदीबहिनी सम्झना र सुस्मिताको उपचार सुरु भयो। दुई दास दिदीबहिनी जीवन र मृत्युसँग लडिरहेका थिए। घर परिवारको होस हवास नै उडेको थियो। आँखाका आँसु समेत रोकिएको थिएन।
अपराधीले
उता एसिड प्रहारको घटनापछि इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरले अनुसन्धान अगाडि बढायो। अनुसन्धानका क्रममा प्रहरीले सम्झना र सुस्मिता दासमाथि एसिड प्रहार गरेको आरोपमा दासकै छिमेकी रामबाबु पासवानलाई पक्राउ गर्यो। प्रहरीले पासवानलाई पक्राउ गरे पनि उनले नै एसिड प्रहार गरेको सुरुमा कसैले विश्वास समेत गरेको थिएन। तर पछि तिनै पासवान अनुसन्धानको घेरामा परे। किन अनुसन्धानको दायरामा आए त पासवान?
त्यही दिन रातिबाट हामीले अनुसन्धान सुरुवात गऱ्यौँ। अब मुख्यतः के भन्दाखेरि यस्तो केसमा चाहिँ सिडिआर कल डिटेल नै सबभन्दा महत्त्वपूर्ण कडी हो। त्यो पहिलेका प्रमाणहरूले पनि त्यस्तो कुरा देखाएको छ, अनुसन्धानले पनि त्यो कुरा देखाएको छ। अनि त्यो भएकोले त्यसलाई हामीले गऱ्यौँ र त्यसपछि वरिपरिका मान्छेहरूसँग बुझ्यौँ र त्यस्तै गरेर घटनास्थलमा चाहिँ हामीले गोप्य रूपमा हाम्रै प्लेन क्लोथमा पनि मान्छेहरू, वरिपरि मान्छेहरू हामीले परिचालन गऱ्यौँ। र यो सबै कुरा बुझ्दै जाँदाखेरि हामीलाई के के कुरा चाहिँ रिभिल्ड भयो, के कुरा रिभिल्ड आउट भयो अथवा के कुरा पत्ता लाग्यो भने त्यो जुन हामीले के अरे कल डिटेल ल्यायौँ, कल डिटेलमा चाहिँ हामीले त्यो सम्झनाले पनि दुईवटा मोबाइल बोकेको देखिन्छ र त्यस्तै गरेर त्यो मान्छेले पनि दुईवटा मोबाइल बोकेको देखिन्छ। चाहिँ बार बार मतलब करिब करिब यो के अरे 15 दिनको भित्रमा चाहिँ 180वटा कल गरेको देखिन्छ, जसमा चाहिँ के भन्दा उसले कल गर्ने तर त्यो केटीले एक्सेप्ट नगर्ने यो एउटा कुरा भयो। अनि यो भएपछि हामीलाई माथि माथि शङ्का लाग्यो र शङ्का लागिसकेपछि अर्को कुरा के भन्दाखेरि त्यो मान्छे जुन काठमाडौँमा सँगसँगै उपचारको लागि गएको थियो त्यो माथि हामी काठमाडौँमा हाम्रो मान्छे पठाएर त्यो माथि निगरानी राख्न थाल्यौँ। निगरानी राखेपछि अब बिस्तारै बिस्तारै हामीले के उ गऱ्यौँ भने त्यो के अरे मान्छे निगरानी राख्दाखेरि अनि एक दिन उसले त्यहाँ हस्पिटलमा के भन्यो भने मेरो जुन मोबाइल थियो मेरो मोबाइल त हरायो, राख भन्ने किसिमको उसलाई चाहिँ जहिले पनि लोभ देखाउने, लालच देखाउने, तैँले अरू कुरा सबै छोडिदिए म हेरिहाल्छु नि, तेरो लागि किन त चिन्ता गरिछस् भन्ने यो कुराहरू उसले गर्ने, बारम्बार उसलाई गर्ने र त्यो कुरालाई चाहिँ उसले डिनाइड गरेर थाहा पाएको नपाएको सुनेको नसुने यसो भने उसले चाहिँ ऊबाट टाढा हुन गइरहेको अवस्थामा र अहिले पछिल्लो अवस्थामा हामीले त्यो बच्चा सम्झना दास चाहिँ मर्नुभन्दा करिब करिब एक दिनकै त्यो मर्नुभन्दा 3-4 घन्टा अगाडि चाहिँ उसको बुवालाई पनि हामीले त्यहाँ राखेको छौँ, हाम्रो प्रहरीलाई पनि उनको भिडियो खिचेका छौँ र भिडियोमा चाहिँ उनले के भनेको छ भने यही कुरालाई उसले गरेको छ। उसलाई त इभन त के पनि भनेको छ भने चाहिँ अब त आफ्नै आँखाले हेरेर हिँड्छस् कि तँलाई चाहिँ अर्को मान्छेले डोराएर हिँडाउनु पर्छ भनेर भनेको छ। यो कुराले हामीले के गर्यौँ भने दुईवटा कुरा स्ट्राइक गर्यो। एउटा चाहिँ उसले एसिड हानेको जुन एसिड छ त्यो आँखाकै भागमा मुखैमा फेस गरेर गरेको छ एउटा कुरो, र अर्को कुरो चाहिँ के भन्दाखेरि उसलाई हामीले घटनास्थलमा बरामद गरिसकेपछि उसको जुन अभियुक्तको हामीले स्वास्थ्य परीक्षण गऱ्यौँ काठमाडौँमा गर्दाखेरि उसको हातमा एसिड लागेको देखिएको छ।
भदौ 26 गते 15 वर्षीया बहिनी सुस्मिता र सम्झनाले किर्तिपुर अस्पतालमा 14 दिन मृत्युसँग सङ्घर्ष गरे, तर अन्तत सम्झनाको प्राण गयो। एसीड आक्रमणमा परी रौतहटकी किशोरी सम्झना दासको मृत्युको घटना सेलाउन नपाउँदै पूर्वी नवलपरासीमा एक युवतीमाथि 9 असोजमा फेरि एसिड र छुरा प्रहार भयो। पूर्वी नवलपरासीको कावासोती नगरपालिका 16मा सोमबार राति एसिड र चक्कु प्रहारबाट एक महिला गम्भीर घाइते भइन्। जिल्ला प्रहरी कार्यालय नवलपुरका अनुसार कावासोती 16 हरवासी बस्ने 30 वर्षीय बसन्ती परियारमाथि एसिड र चक्कु प्रहार भएको हो। परियारलाई सोही ठाउँ बस्ने 37 वर्षीय विमल सिरपालीले आफूसँग बिहे गर्न नमानेको भन्दै परियारमाथि एसिड र छुरा प्रहार गरेको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। उनीहरू दुवै विवाहित हुन्। एसिड र चक्कु प्रहारबाट महिलाको छाती र अनुहारमा चोट लागेको प्रहरीले जनाएको छ। घाइते परियारको अवस्था चिन्ताजनक रहेको र अहिले चितवनको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। एसिड र चक्कु प्रहार गर्ने सिरपाली अहिले प्रहरीको नियन्त्रणमा छन्।
यही सम्बन्धलाई लिएर शङ्का गरेर उसको अभियुक्त छ अहिले हामीले पक्राउ गरेको। उसको श्रीमतीले यो विषयमा प्रश्न उठाएपछि अहिले सम्बन्धित अदालतमा चाहिँ उनीहरूले छोडपत्रको लागि चाहिँ मुद्दा दिएको भन्ने पनि बुझिएको छ। त्यो अहिले विचाराधीन छ भनेर। र पहिला जुन प्रेम सम्बन्धमा राम्रै थियो, अहिले पछिल्लो समय आएर चाहिँ यो उसले केटाले चाहिँ उसलाई बिहा गर्नु भन्ने र केटीले चाहिँ बिहा गर्न अस्वीकार गरेको कारणले यो केटाले चाहिँ प्रतिशोधको भावना लिएर आफ्नो पहिलाको घरबार पनि बिग्रियो र पछिल्लो समय जोड्न सकिएन भनेर चाहिँ यो प्लानिङै गरेर जस्तो अहिलेसम्मको सोधपुछमा तिजभन्दा अगाडि वीरगन्ज गएर उता इन्डियाबाट एसिड समेत लिएर आएको भनेको यसले घटना घटाउने एउटा योजना तयारी पहिलेबाटै देखिन्छ। र त्यसमा पनि हिजो आफ्नै घरमा प्रयोग हुने त्यो सुरुमा तरकारी किन्न आएकी उसलाई चाहिँ बजारमा देखेपछि उसले त्यो योजना बनायो, उसलाई उपयुक्त ठान्यो। त्यो दिन साँझ 7:30 भएको बेला र भित्री सडक खण्ड भएको कसैले पनि नदेख्ने भएपछि उसले त्यही उपयुक्त ठाउँ रोजेर ढुकेर बस्यो। पछिबाट गएर चाहिँ पहिला टाउकोबाट एसिड खनाएको र त्यसपछि त्यो घरेलु चक्कु जुन तरकारी काट्न प्रयोग हुन्छ त्यसले चाहिँ शरीरको छातीमा, नाकमा र देब्रे कम्मरमा पनि प्रहार भएको भन्ने चाहिँ हस्पिटलमा बुझिएको छ अहिलेसम्म।
पछिल्लो समय लगातार रूपमा युवतीहरूमाथि भइरहेको एसिड आक्रमणका घटनाले जताततै त्रास फैलिएको छ।
सम्झना दास र बसन्तीमाथि कसरी एसिड प्रहार भएको थियो त्यसका बारेमा त हामी चर्चा गरि नै हाल्यौँ। एसिड प्रहार गर्नेहरूलाई कस्तो कारबाही हुनेछ हामी देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम सीएमडब्ल्यूमा अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। आज हामी चर्चा गरिरहेका छौँ एसिड प्रकरणका बारेमा। एसिड प्रहार गरिसकेपछि के कानुनी कारबाही हुन्छ, अहिले चारैतिर प्रश्न उठेको छ।
71 सालमा सङ्गीता र सीमामाथि एसिड प्रहार भयो। त्यसपछि सुरु भयो कानुन मसिनोसँग खोजी गर्न र छलफल गर्न। कानुनमा के के व्यवस्था छ हेर्नुहोस् यो रिपोर्ट।
नेपालमा एसिड आक्रमणको घटनालाई हेर्ने हो भने धेरै लामो इतिहास छैन। पछिल्लो समयमा भएका एसिड आक्रमणका घटनाहरूलाई नियाल्दा 2068 भदौमा मोरङकी 22 वर्षीय विमला शाहलाई उनकै श्रीमानले एसिड आक्रमण गरेका थिए। 2069 भदौमा काठमाडौँको कोटेश्वर नरेफाँटमा मीरा केसीलाई अज्ञात व्यक्तिले एसिड हाने। 2070 गोङ्गम्बु बानियाटारमा उर्मिला श्रेष्ठलाई अज्ञात व्यक्तिबाट आक्रमण भएको थियो। 2071 साल फागुनमा बसन्तपुरको ट्युसन सेन्टरमा सङ्गीता मगर र सीमा बस्नेतलाई जीवन विकले एसिड आक्रमण गरेका थिए। 2073 माघमा एसिड छ्यापिएकी नवलपरासीकी 27 वर्षीय तुलसा सापकोटाको उपचारको क्रममा मृत्यु भयो। उनलाई परिचित युवा सुनिल कोइरालाले एसिड छ्यापेका थिए। तर पछिल्लो समय एसिड आक्रमणका घटना हरेक वर्ष बढ्दै गएका छन्। आर्थिक वर्ष 2075-76 को 3 महिनामै 4वटा एसिड आक्रमणका घटना भएका छन्। यसको पछिल्लो उदाहरण हो रौतहट र नवलपुरमा भएको एसिड आक्रमणका घटना। रौतहटकी सम्झना कुमारी दासको त मृत्यु नै भयो। उनकी बहिनी सुस्मिता मृत्युसँग लडिरहेकी छिन्। यी त केवल प्रतिनिधि घटना मात्रै भए। असारदेखि असोज 10 गतेसम्म प्रहरीको तथ्याङ्कलाई आधार मान्ने हो भने अन्य एक वर्षमा हुने घटनाको यो 3 महिनामै भएका छन्।
एसिड आक्रमणलाई साधनको रूपमा प्रयोग गरेर 72-73मा 3वटा घटना भएको छ। 73-74मा खासै घटना देखिँदैन। 74-75मा 5वटा घटना भएको छ भने 75-76 आजसम्म 4वटा घटनाहरू भएको छ। यसरी हेर्दाखेरि टोटल हामीसँग अहिले 12वटा घटना चाहिँ एसिड एट्याकको देखिन्छ।
नेपालमा पहिले पनि एसिड आक्रमणको घटना हुने गरेको भए पनि 2071 साल फागुनमा बसन्तपुरको ट्युसन सेन्टरमा सङ्गीता मगर र सीमा बस्नेतलाई जीवन विकद्वारा एसिड आक्रमणको घटनापछि मात्रै सजायको व्यवस्था गरिएको थियो। सङ्गीता मगर र सीमा बस्नेतमाथि भएको एसिड आक्रमणको घटनाले ठूलो रूप लिएपछि संसदले लैङ्गिक समानता कायम गर्न तथा लैङ्गिक हिंसा अन्त्य गर्ने सम्बन्धमा केही ऐन बन्यो। नयाँ बनेको ऐन अनुसार 2072 पारित गरी एसिड आक्रमण गर्नेलाई 5 वर्षदेखि 8 वर्षसम्म कैद र 1 लाखदेखि 3 लाख रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था गरेको थियो। हालै कार्यान्वयनमा आएको फौजदारी संहिताले एसिड आक्रमणलाई अपराध घोषणा गरी 8 वर्षसम्म कैद सजाय र 3 लाख रुपियाँसम्म जरिवाना तोकेको छ।
एसिड बिक्री वितरणको नियमन निकाय नेपाल प्रहरी होइन, परन्तु यसले आम नागरिकलाई पुर्याउने क्षति हेरेर हामीले हाम्रो मातहत निकायहरूलाई यो सम्बन्धमा गम्भीर हुन र सहजै रूपमा एसिडको उपलब्धतालाई सकिन्छ भने न्यूनीकरण गर्नको निम्ति भनिसकेका छौँ। यो हाम्रो साइड जब भए पनि हामीले मानवीय क्षतिको स्थितिलाई मध्यनजर गरेर यसलाई प्राइम जबमा राख्नु भनेर पनि भनिसकेका छौँ। अब जहाँसम्म घटनाहरूको अनुसन्धानको प्रसङ्ग छ, तपाईँले हेर्नुहुन्छ भने विगतमा भएको हप्ता दिन अगाडि भएका दुवै घटनाहरूमा अभियुक्तहरू पक्राउ परेका छन् र तिनीहरूलाई हामीले कानुनी दायरामा ल्याइरहेछौँ। त्यसकारण अनुसन्धानको सम्बन्धमा र एसिडको सहज पहुँचलाई रोक्ने सम्बन्धमा नेपाल प्रहरीले आफ्नो तवरले गर्ने प्रयास चाहिँ गरिरहेको छ। एसिड प्रहार भनेको मृत्युको कारण हो। त्यसकारण हामीले मुद्दा दर्ता गर्दा कर्तव्य ज्यान अन्तर्गत मुद्दा दर्ता गर्छौँ र एसिडलाई चाहिँ एउटा साधनको रूपमा मात्रै प्रयोग भएको सन्दर्भमा कानुनले लिन्छ। अब यसको निम्ति चाहिँ के हो त भनेको उसको मनसाय के थियो, उसले सुरुदेखि नै योजनाबद्ध किसिमले गर्यो अथवा तत्कालै उठेको आवेगले गर्यो, यी चिजहरूले सजायको के गर्छ त भन्दा गम्भीरतालाई बढाउने अथवा घटाउने काम गर्छ।
कानुन पनि बलियो छ, तर घटना बढेको बढे छन्। प्रहरीले अपराधी समाते पनि राजनीतिक दल वा सरकारमै बसेकाहरूबाट अपराधी जोगाउन खोज्दा पनि एसिड आक्रमणका घटना बढेको विज्ञहरू बताउँछन्।
एसिड प्रहार गर्नेहरूलाई कस्तो कानुनी कारबाही हुन्छ त्यो त हामीले चर्चा गरि नै हाल्यौँ। अब हामी तपाईहरुलाई देखाउनेछौँ नेपालमा एसिडको कारोबार कसले गर्छ र कहाँ कहाँ हुन्छ र कतिको कारोबार हुन्छ। तर यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौँ यति बेला आतंकित बनाइरहेको एसिड प्रकरणका बारेमा। एसिड कहाँबाट आउँछ र नेपालमा वर्षेनी अर्बौंको एसिडको कारोबार हुन्छ। एसिड पसल पसलमा पाइन्छ। यति ठुलो र खतरनाक चिज सहजै कसरी बेच्छन्, हेर्नुहोस् यो रिपोर्ट।
नेपालमा पाइने एसिड छिमेकी देश भारतबाट खुलेआम आयात हुन्छ। भारतमा समेत यसको खरिद र प्रयोग खुलेआम गरिँदैन। भारतमा एसिड आक्रमण बढेपछि त्यहाँ यसलाई हतियारको रूपमा परिभाषित गर्दै बिक्री वितरणमा कडाई गरिएको थियो। तर नेपालमा भने देशभर ब्याट्री पसल, साइन्स ल्याबका सामान बेच्ने पसल, ग्यारेज आदि ठाउँमा एसिड सहजै किन्न पाइन्छ। एसिड अन्य घरायसी काममा समेत प्रयोग हुने भएकाले बोकेर हिँड्दैमा शङ्का गर्ने गरिँदैन। तर एउटा कामका लागि भनेर खरिद गरिएको एसिड हत्यामा प्रयोग गर्ने गरिन्छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार नेपालमा हरेक वर्ष 9 अर्ब बराबरको एसिड उत्पादन गर्ने केमिकल आयात हुन्छ। 40देखि 50 प्रकारका एसिड नेपालमा भित्रिने गर्छन्। बजारमा एसिड लिटरको 200देखि 300 रुपैयाँसम्म पर्छ। बजारमा सहज र सुलभ तौरले पाइने भएकाले यसको प्रयोग बढिरहेको छ। नेपालमा एसिडको खुला बजार र सस्तो भएका कारण यसको प्रयोग बढिरहेको छ। यौन र प्रेम लगायतका कारणले एसिडको आक्रमण युवतीमाथि धेरै हुने गरेको छ।
जस्तो अब एसिडको उपलब्धता नियमन गर्ने निकाय प्रहरी कार्यालय होइन। बजार नियमन गर्ने निकायले एसिडको बिक्री वितरणलाई पनि रोक्ने सन्दर्भमा प्रहरीको सहयोग अपेक्षा गरियो भने हामी त्यो बेलामा सहज रूपमा प्रहरी उपलब्ध गराइदिन्छौँ र त्यो रोक्ने काम गर्छौँ। यहाँले भनेको जस्तै कतिपय हाउसहोल्ड कामको निम्ति र कतिपय अवस्थामा आवश्यक सवारी साधनहरूमा पनि एसिडको प्रयोग हुने भएको भएर यसको सहज पहुँच चाहिँ आम नागरिकको देखिन्छ। जस्तो मोटरसाइकलको ब्याट्रीको कुरा हुनसक्छ, घरमा इन्भर्टर राखेको छ भने इन्भर्टरमा युज हुने ब्याट्रीमा पनि एसिड युज हुनसक्छ। त्यसकारण यो हाउसहोल्डमा पनि प्रयोग गरिने चिज भयो र यसको प्रयोगले चाहिँ एउटा घृणा भावलाई व्यक्त गर्नको निम्ति व्यग्र पुरुषलाई सहयोग मिल्ने भएर यस्ता घटनाहरू भइरहेको देख्छौँ। होइन, अधिकांश कारणहरू बदलाको भावले प्रेरित छन् र बदला पनि के हो त भन्दा तपाईँले हेर्नुभयो भने वान साइडेड टाइपका प्रेम सम्बन्धको प्रयास हुने र त्यो प्रेम सम्बन्धमा युवतीहरू राजी नहुँदाखेरि यस्ता घटनाहरू घटेको देखिन्छ।
एसिडको प्रयोग खास गरी अस्पताल, कलेज, फलाम उद्योग, कर्कटपाता उद्योग, साबुन उद्योग, सुन व्यापारी, ब्याट्री उद्योगहरू र मेडिकल पढ्नेहरूले बढी मात्रामा एसिड चलाउँछन्। प्रहरीका अनुसार एसिड प्रहार आफैमा अपराधको एउटा घृणित र निकृष्ट रूप हो। युवतीहरूमाथि नै एसिड प्रहारका घटना हुनुको कारण बदलाको भाव नै भएको प्रहरी बताउँछ।
मान्छेहरूले सामान्यतया कस्तो साधन प्रयोग गर्छन् भन्नेले हत्या कुन प्रकृतिको हो भन्ने निर्क्योलमा पुग्न सकिन्छ। एसिडको प्रयोग भनेको हामी यसलाई हेट क्राइमको रूपमा लिन्छौँ। जब मानिसको बिचमा घृणाको भाव धेरै बढ्छ त्यसपछि चाहिँ यस्ता घटनाहरू हुन्छन् र यहाँले भनेको जस्तै हाम्रो तथ्याङ्कले पनि के देखाउँछ भने सामान्यतया युवतीहरूको विरुद्धमा युवा अथवा अलिकति वयस्क पुरुषहरूले चाहिँ एसिड आक्रमणका घटनाहरू घटाएको देखिन्छ।
वैवाहिक एप प्रेम प्रस्ताव अथवा जबरजस्ती यौन सम्बन्ध राख्न अस्वीकार गर्दा, दाइजोको मामिला वा अन्य सामान्य झगडा आदिमा पनि पुरुषले महिलाको अनुहारै बिगार्ने घृणित उद्देश्यका साथ एसिड प्रहार गरेको देखिन्छ। एसिडले अन्धोपना, छाला बिग्रने, हातहरू काम गर्न नसक्ने बन्ने अनि अनुहारमा स्थायी दाग लाग्ने र पोल्ने या कुरूपपन आउने गर्छ। त्यसभन्दा बढी हृदय विदारक त यसबाट पीडित महिलाहरूको गिर्दो मनोवैज्ञानिक अवस्था, स्थायी रूपमा नै डिप्रेसन, एन्जाइटी, पोस्टमार्टम डिसअर्डर जस्ता रोगहरूको शिकार हुने गर्छन्।
सामाजिक रूपमा बहिष्कृत बन्ने, काम र पेसाबाट विमुख समेत हुन्छन् पीडितहरू।
एसिड प्रकरणमा सम्झना, सीमा, सङ्गीता र बसन्ती प्रतिनिधि पात्र मात्रै हुन्। यस्ता आपराधिक घटनाहरू समाजमा दिनौँ घट्ने घटेका छन्। ती अपराधीहरूलाई कानुनको दायराभित्र ल्याउन जरुरी छ र एसिड प्रकरणलाई न्यूनीकरण गर्न सम्बन्धित निकाय लाग्न जरुरी देखिएको छ। हाम्रो कार्यक्रम तपाईहरुलाई कस्तो लाग्यो? सुझाव र सल्लाह दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो इमेल ठेगाना हो cmw@jantanetwork.com। त्यसै गरी टेलिफोन नम्बर हो 410 72 36। आजलाई हाम्रो कार्यक्रम यति नै। अर्को साता फेरि अर्को आपराधिक घटनालाई मसिनोसँग चिरफार गरेर उपस्थित हुने नै छौँ। त्यति जेलसम्मका लागि CMW टिमलाई बिदा दिनुहोस्। नमस्ते।